नेपालको नयाँ संरचना अन्तर्गत प्रदेश नम्बर 5 मा 2 नगरपालिका तथा 8 गाउँपालिका रहेको प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक तथा मनोरम सुन्दर पहाडी जिल्ला हो पाल्पा। विविध जनजाति र वेशभूषाले भरिपूर्ण ऐतिहासिक वीरहरूको गाथा बोकेको विभिन्न गढी, किल्ला, दरबार, नदी नाला, मठ मन्दिर, पुरातात्विक धरोहरहरूले भरिपूर्ण भएको जिल्ला हो पाल्पा। पूर्वमा नवलपरासी, पश्चिममा अर्घखाँची, उत्तरमा गुल्मी, स्याङ्जा, तनहुँ तथा दक्षिणमा नवलपरासी र रूपन्देहीले घेरिएको जिल्ला हो पाल्पा। करिब 1366 वर्ग किलोमिटरमा फैलिएको पाल्पाको सबैभन्दा अग्लो भाग समुद्री सतहभन्दा 1996 मिटर रहेको छ। बाह्रै महिना अत्यन्त रमाइलो हावापानी भएको पाल्पा जिल्लाको औसत अधिकतम तापक्रम 32 डिग्री सेन्टिग्रेडदेखि न्यूनतम तापक्रम 4 डिग्री सेन्टिग्रेड तथा वार्षिक औसत अधिकतम 19.3 सेन्टिग्रेड 2 मिलिमिटर वर्षा हुने यस ठाउँमा पाइने थरीथरीका चराचुरुङ्गी, तिनाउ नदीमा पाइने 36 थरीका माछा, थरीथरीका सुनगाभा फूलहरू अनि वातावरणीय लगायत जैविक विविधताले पनि पाल्पालाई चिनाएको छ। काठमाडौँदेखि झण्डै 300 किलोमिटर पश्चिममा रहेको मध्यपश्चिमको पर्यटकीय तथा धार्मिक दृष्टिकोणले भरिपूर्ण भएको जिल्ला भएकोले वर्षेनी आन्तरिक तथा केही बाह्य पर्यटकहरूको घुइँचो लागिरहन्छ। इतिहास अनुसार सेनकालीन समयदेखि नै शक्तिशाली पाल्पा राज्यका अन्तिम राजा पृथ्वीपाल सेनलाई काठमाडौँ बोलाई हत्या गरिएपछि विशाल पाल्पा नेपाल अधिराज्यमा विलय भएको थियो। सेनहरूको बहिर्गमन र शाहवंशको आगमनसँगै तात्कालीन तैनाथवालाहरूको पालामा विभिन्न संरचनाहरू निर्माणको क्रममा नेवार कालीगढहरू काठमाडौँ उपत्यकाबाट पाल्पा आई यहाँ नै स्थापित भएका थिए। आज पनि सदरमुकाम तानसेन तथा कतिपय नेवारी बस्ती भएका गाउँहरूमा नेवारी संस्कृतिको झलकको रूपमा तले शैलीको मन्दिर निर्माण, मूर्तिकलाका विशिष्ट उदाहरण पाल्पामा देख्न सकिन्छ। काष्ठकलाले भरिएको अमरनारायण मन्दिरले काठमाडौँ उपत्यकाको झल्को दिन्छ।
त्यस्तै गरी सन् 1814 देखि सन् 1816 सम्मको एग्लो नेपाल युद्धमा कम्पनी सरकारलाई परास्त पारेपछि तत्कालीन तैनातवाला कर्नेल उजिर सिंह थापाबाट निर्मित रणौजिरेश्वर भगवती मन्दिर मन्दिरभित्र अष्टधातुको सम्मिश्रणले बनेको 18 बाहुको महिषासुर मर्दिनी भगवतीको मूर्तिले राष्ट्रियता र वीरताको इतिहास स्मरण गराउँछ।
मुख्य पर्यटकीय तथा रमणीय स्थलहरूमा तत्कालीन तैनाथवालाहरूद्वारा निर्माण गरिएका तानसेन दरबार देशको सबभन्दा विशाल मुगल शैलीको बग्गीढोका, कलात्मक शीतलपाटी, विशाल खेल मैदान टुडीखेल, लामो हिम श्रृङ्खलाको दृश्यावलोकनको लागि वनभोज स्थल श्रीनगर डाँडा नजिकै तथागत बुद्धको जीवनकालको स्मरण गराउने हिउँदको महिनामा माडी फाँटमा जमेको बादलको सेता फाकाले सेतो ताल अविस्मरणीय हुन सक्दछ।
तानसेनबाट करिब 9 किलोमिटर पश्चिममा रहेको प्रख्यात ऐतिहासिक सेनकालीन पाल्पा भैरव मन्दिर एसियाकै सबैभन्दा ठूलो सुनौला रङको त्रिशूल, माण्डव्य ऋषिको तपोभूमि माडीफाँट, भत्रीहरूले तपस्या गरेको धार्मिक स्थल भगवान शिवको मन्दिर, सिद्ध बाबा आदिले धार्मिक पर्यटकहरूलाई लोभ्याउन सक्दछ। पाल्पामा वर्षभरि नै जात्रा चाडपर्व भइरहन्छ। प्रत्येक वर्ष तानसेन बजारभित्र रहेका रणौजेरेश्वर भगवती, अमरनारायण, गणेश, भीमसेन, शिवालय, तथागत बुद्ध आदिका रथ यात्रा हुन्छन्। यसका अलावा गाई जात्रा, रोपाई जात्रा, बाघ जात्रा, चुइकी, लाखे नाच, स्थानीय मौलिक नाचहरू, कडुवा नाच, ठुलो नाच, सरौठी, मारुनी, झ्याउरे, ख्याली तथा काठमाडौँ उपत्यकाको सम्झना गराउने विभिन्न चाडपर्वहरूले निश्चय पनि पर्यटकहरूलाई अत्याधिक आनन्द दिलाउन सक्दछ। स्थानीय उत्पादनमा देशमा नै प्रसिद्धि पाएको पाल्पाली काँसको करुवा, पानस, सुकुन्दा तथा पाल्पाली ढाका कपडाबाट निर्मित विभिन्न सामग्रीहरूले जोसुकैलाई पनि लोभ्याउन सक्दछ।
उत्तरतिरको श्रीनगर डाँडाको काखमा पूर्वदेखि पश्चिम लम्पसार परेर बसेको सुन्दर तानसेन बजार सभ्य समाज पाहुनाहरूलाई आदर सत्कार गर्न सिपालु स्थानीय बासिन्दाहरू, लामो तथा मिठो बसाइको लागि आधुनिक होटलहरूका साथै घरकै वातावरणमा रुमल्लिन होमस्टेले जसलाई पनि पाल्पा बसौँ बसौँ लाग्न सक्दछ। पाल्पा जाउँ, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक वातावरणमा रमाउँ।